टोटल विद्यार्थीको परीक्षा दिएको चाहिँ रहेछ 639 जना। त्यसमध्ये 30 जना मात्रै पास भएको देखिन्छ भने 609 जना सिधै फेल भएको देखिन्छ। पास पर्सेन्टेज 4.69 देखिन्छ भने फेल चाहिँ 95% भएको देखिन्छ हैन। अब यो पढाइ पनि कमजोरी हो या प्रशासनको कमजोरी हैन, अथवा कपी जाँच गर्नेको कमजोरी भएको भन्ने कुरा छ। यहाँ परीक्षामा नतिजा जाँच गर्नेहरूले चाहिँ लापरवाही गरेको भन्ने आरोप लागेको रहेछ हैन। तपाईँ पनि विद्यार्थी हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँ माथि साँच्चै अन्याय भएको त, लापरवाही भएको त, अथवा तपाईँ जस्तै हाम्रो यो 609 जनामाथि लापरवाही नै भएको हो त? के छ तपाईँहरूको, अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ, के निर्णय गर्दै हुनुहुन्छ तपाईँहरूको होइन, मिलेर के गर्ने तयारी गर्दै गर्नु भएको छ? वास्तविक तपाईँ आफ्नो विद्यार्थीको भएको नाताले यसलाई कसरी हेर्नु भएको छ?
यो विषयमा चाहिँ म चाहिँ के चाहिँ प्रश्न पार्न चाहन्छु भने र के चाहिँ भन्न चाहन्छु भने हामी यो 639 जना विद्यार्थी चाहिँ सिटिइभिटीद्वारा सञ्चालित डिप्लोमा इन सिभिल इन्जिनियरिङ प्रोग्राममा चाहिँ हामी कोर्स गरिरहेको छौँ यो सब्जेक्ट लिएर। र हामीले चाहिँ योभन्दा अगाडि चारवटा सेमेस्टर, अहिले पाँचौँ तहको रिजल्टमा यस्तो नतिजा आएको हो र हामीले योभन्दा अगाडि चाहिँ चारवटा यस्तो इक्जाम, फाइनल इक्जाम चारवटा सेमेस्टरको दिइसकेको छौँ र त्यो चारवटा सेमेस्टर चाहिँ हाम्रो रिजल्ट एकदम राम्रो आएको छ। चारवटा इक्जाम दिँदाखेरि हामीले हाम्रो लेखाइ, जुन लेखाइले चाहिँ हामीले पास भएको छौँ, जुन लेखाइले हामीले चाहिँ पास हुने प्राप्ताङ्क हासिल गरेको छौँ, त्यो त्यतिकै र त्योभन्दा बढी लेखेको थियौँ यो साल, यो चोटिको इक्जाममा। र हामीले चाहिँ आफैले पनि मार्क्सहरू चाहिँ हेरेको थियौँ, घरमा आएर रिचेक गरेको थियौँ, त्यो अनुसारको हाम्रो नतिजा आइदिएन। अनि हामीलाई चाहिँ सुरुमा के लाग्यो भने ठिक छ, हाम्रै कमी कमजोरी होला भन्ने लाग्यो। अब अरू नदेखेको कुरा र नबुझेको कुरामा औँला उठाउनुभन्दा आफ्नै कमजोरी होला भन्ने ठानियो। तर जब हामीले चाहिँ देशभरिको यो हेऱ्यौँ, 639 जनामा जम्मा 30 जना पास, 609 जना फेल, पर्सेन्टेजको आधारमा 95.31% चाहिँ फेल र 4.69% चाहिँ पास। यो मैले डाटा हेरिसकेपछि मलाई के लाग्यो भने यो 639 जनामा जम्मा 30 जना मात्रै थिएन होला जसले चाहिँ मेहनत गरेको थियो, जसले चाहिँ पढेको थियो र राम्रो इक्जाम भएको थियो। यो चाहिँ 30 जना मात्रै थिएन, किनकि धेरैजना को चाहिँ यहाँ भविष्य जोडिएको छ। धेरैजनाले यो सब्जेक्टलाई लिएर चाहिँ उनीहरूले भविष्य सोचेको छ। इन्जिनियरिङ क्षेत्रमा हामीले भविष्य सोचेको छौँ। यो सोच्दाखेरि हामीले त्यहाँ समय दिएको छौँ, आफ्नो समय दिएको छौँ, आफ्नो सबै कुरा, आवश्यक सबै कुरा दिएको छौँ। त्यो दिँदा दिँदै पनि हाम्रो नतिजा राम्रो नआउनु चाहिँ यो चाहिँ कपी काट्नेको लापरवाही नै हो भन्ने चाहिँ हाम्रो पनि एउटा शङ्का हो र यस्तै खालको न्युज पनि बाहिरिएको छ। यदि यो साँचो हो भने चाहिँ यो चाहिँ यस्तो कपी काट्ने मान्छे वा यो कपी काट्ने होइन जे भए पनि योसँग जोडिनु भएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै के थियो समस्या, उहाँहरूको पर्सनल प्रब्लम हुनसक्छ या के थियो, यो बुझेर यसलाई चाहिँ कानुनी रूपमा के गर्न सकिन्छ गर्नुपर्छ। किनकि उहाँहरूले चाहिँ एउटा कपी मात्रै होइन, 609 जनाको भविष्यमाथि चाहिँ खेलबाड गर्नुभएको हो। यो कारणले चाहिँ जे पनि हुन सक्थ्यो र हुन्थ्यो, भयो पनि होला कति ठाउँमा होइन। कतिले अब यस्तै हुँदाखेरि नि हो सुसाइडल केसहरू, स्टुडेन्टको सुसाइड केसहरू धेरै आउने, यता आउने उता आउने, यो सबै जिम्मेवार चाहिँ त्यो कपी काट्ने मान्छेहरू हुन्छ। र यदि यो साँच्चीकै भएको रहेछ भने चाहिँ उनीहरूलाई कानुनी रूपमा सजाय हुनुपर्छ। यही छ हाम्रो। हामीले चाहिँ अब के सोचेका छौँ भने अब हामीले चाहिँ कलेजबाट एउटा कलेजको सबै हामी विद्यार्थीहरूबाट चाहिँ एउटा निवेदन हाल्छौँ उहाँहरूको लागि। यो हामी चाहिँ सिटिइभिटीको केन्द्रमै नै हामी चाहिँ एउटा चिठी लेखेर पठाउने धेरै नै लागिरहेको छौँ। त्यही हो हामी सबैको भन्नु नै।